सक्दैन। यसमा चाहिँ हामी सबैले चाहिँ क्लियर हुँदा हुन्छ। किन भन्दाखेरि अब कुन जिल्लाले कस्तो पठाउँछ, अब कुन मान्छे कस्तो तपाईँको उसको गतिविधि थियो भनेर चाहिँ पठाउँछ। त के अरे अध्यक्ष चाहिँ तपाईँको जुन हाम्रो श्रम अगुवाई अध्यक्षज्यूलाई चाहिँ होइन, श्रमदातालाई चाहिँ तपाईँको गाली गर्नु पाइन्छ? पाइँदैन। त्यसरी यही चिज चाहिँ तपाईँको विकृति र विसङ्गतिलाई चाहिँ तपाईँको
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकबिनहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरिकन चौदण्डी गढी बसा बर्खे डाँडाबाट चाहिँ जीवन राई सर आउनु भएको छ र त्यसै
हस्पिटलमा हाम्रो घोपामा पनि तपाईँको अलिकति काम छ, आमा बिमार हुनुहुन्थ्यो, त्यसको दबाईहरू लिएर जाउँ भनेर चाहिँ आएको।
हजुर हजुर, धरान आउनु भएको छ, धरान आइराख्नु भएको छ। धरान त एउटा अहिलेको छुट्टै माहौलमा केन्द्रित रहेर छ होइन, श्रम संस्कृतिको एउटा माहौल बनेको छ।
हजुर,
चौदण्डी गढीमा पनि तपाईँले त्यहाँ यसको सङ्गठन गर्ने भन्दै हुनुहुन्छ, कहिले गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँले?
यो सङ्गठन गर्नुभन्दा पनि सङ्गठन गरिसकेको, हजुर, गर्दै गइराखेको चाहिँ हामीले 2082 साल 6 महिना 25 गते शनिबारको दिनदेखि उदयपुरकै पहिलो तपाईँको पार्टी श्रम संस्कृति पार्टी गठन गरेर चौदण्डी गढीमा गठन गरेर चाहिँ अहिले चारवटा पालिका, चारवटा नगरपालिकामा चाहिँ द्रुत गतिमा अहिले श्रम संस्कृति पार्टी को चाहिँ वडा वडामा गठन हुँदै चाहिँ गइराखेको छ अहिले।
सङ्गठन गरिसक्नु भएको छ? हजुर। हजुर हजुर। कतिको माहौलले चाहिँ तपाईँहरूको एउटा हुन्छ नि होइन, अब यो त एउटा नयाँ पार्टी हो होइन, नयाँ पार्टीमा कतिको सक्रिय, अब कतिको परिवर्तन गर्न चाहेको जनताहरू पाइयो तपाईँहरूको क्षेत्रमा होइन?
हजुर, यसमा चाहिँ एकदम यो जुन हर्कवादको जुन विचार दृष्टिकोण र चाहिँ भिजन र चाहिँ भुइँ मान्छेहरूको आज राष्ट्रियता गहन विषय जुन चाहिँ तपाईँको लागू गरेर जानुपर्छ र चाहिँ साथ सहयोग दिनुपर्छ भन्ने चाहिँ तपाईँको उदयपुरवासी जनताहरूको चाहिँ हुटहुटी छ।
हजुर।
त्यसैमा म सहमत भएर लगभग चाहिँ तपाईँको उदयपुर जिल्लाकै चाहिँ तपाईँको चौदण्डी गढीमा चाहिँ पहिलो पार्टी उदयपुर जिल्लाकै गठन गरेर चाहिँ अहिले गइराखेको हुँदाखेरि गाउँ गाउँमा अहिले लगभग हर्कवादलाई चाहिँ तपाईँको स्वस्फूर्त रूपले चाहिँ स्वीकार्नेहरू चाहिँ छन्। अब स्वीकारिराख्दाखेरि चाहिँ यसलाई चाहिँ व्यवस्थित साङ्गठनिक आधारलाई चाहिँ व्यवस्थित गर्दै जानुपर्ने चाहिँ अब देखिन्छ र चाहिँ तपाईँको यसलाई हामी व्यवस्थापन गर्दै र साङ्गठनिक आधारलाई चाहिँ तय गर्दै आधार क्षेत्रहरूलाई चाहिँ सङ्गठित गर्दै अगाडि बढिरहेका छौँ।
किनभने अब यो अहिलेसम्म त विभिन्न दलका पार्टीहरूले थिचिएको समाजलाई एउटा श्रम संस्कृति पार्टी नयाँ उदयमान भइरहेको पार्टी अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई त्यो ठाउँमा?
यो जुन तपाईँले पनि पत्रकार मित्रले पनि भन्नुभयो, 2007 सालदेखि यहाँसम्म तपाईँको आउँदै गर्दा थिचिएको पेलिएको र हेपिएको र चाहिँ हेपाइ खाइरहेको महसुस जुन नेपाली जनताले चाहिँ तपाईँको महसुस गरिसकेपछि यो श्रम संस्कृति पार्टीले न्याय गर्छ। तर न्याय गर्छ भनेर त फेरि श्रम संस्कृति पार्टीको भिजन, सिद्धान्त, दृष्टिकोण, भुइँ मान्छेहरूको आजलाई स्थापित गर्ने त तपाईँको जनताको चाहिँ तपाईँको मतभित्र पर्छ। मतदान गरिसकेपछि त्यो शक्तिलाई यदि न्याय चाहिँ तपाईँको राष्ट्रलाई न्याय, देशलाई न्याय, जनतालाई न्याय, भुइँ मान्छेहरूको न्याय यदि चाहिँ तपाईँको हुनुपर्छ भने विश्वभर यो नेपालभित्र रहने जुन तपाईँको जुन अन्याय चाहिँ तपाईँको महसुस हुनेहरूले चाहिँ श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा चाहिँ अन्याय चाहिँ परेको चाहिँ महसुस गर्ने, फेरि अन्यायको लागि त्यो अमूल्य आफ्नो मतलाई
चाहिँ दुरुपयोग गर्ने,
आफ्नो भाग्य र भविष्य लेख्नको निम्ति र चाहिँ आफ्नो चाहिँ बालबच्चालाई चाहिँ तपाईँको उज्जवल भविष्य र चाहिँ तपाईँको हिजोको दिनमा जुन शासन सत्ताले दमन गरेर टाउको र छातीमा हनाउने दिन नआओस् भनेर पनि यो श्रम संस्कृति पार्टीमा भोट लगाउनुपर्छ। यो नेपाली आम नेपाली जनताले चाहिँ लगाउनुपर्छ।
किनभने अब कराउँछौँ विभिन्न राजनीतिक दलका साथीहरूलाई हामीले आक्षेप लगाउँछौँ, तर त्यो ठाउँमा पुर्याउने त को हो?
भएन।
भन्दा त हामी नेपाली जनता नै हो नि।
नेपाली जनता
हामी अब नसुध्रे कहिले देश बनिने त भन्ने त तपाईँको पनि धारणा त हो नि होइन?
100% हो सर, 100%।
100% हो नि त। अबको विकल्प माटोमा हो।
माटोमा अब हर्कवाद होइन, सिद्धान्त सँगसँगै चाहिँ नेपाली जनताहरूले बुझ्नुपर्छ। हामीले अन्याय भोगिराख्नुपर्ने कारण चाहिँ तपाईँको हामी अलिकति मासु भात र पैसामा बिकेर अब बिक्नुहुन्न। बिक्यौँ भने फेरि पनि हाम्रो छोराछोरीहरूलाई, भावी सन्ततिहरूलाई होइन, अब फेरि गोली छातीमा र टाउकोमा हनाउनु नै हो। त्यसैले आमा बाउले बुझ्नुपर्छ, छातीमा हात राखेर यसचोटिको तपाईँको तमाम आमा बाबा र दाजुभाइ र दिदीबहिनीहरूलाई चाहिँ श्रम संस्कृति पार्टीमा अब चुनाव चिन्ह माटोमा चाहिँ लगाउनुपर्छ आफ्नो अमूल्य मत। राष्ट्रियता र यो तपाईँको माटो र यो तपाईँको हाम्रो तपाईँको जनता, नेपाली जनताको चाहिँ अब चाहिँ भाग्य र भविष्य लेख्ने ठाउँमा होइन, त्यो चाहिँ हामीले पुऱ्याउनुपर्छ। यो नेपालभरिकै चाहिँ तपाईँको हामी महसुस, तपाईँको अन्य महसुस गर्ने मान्छेहरूले चाहिँ यसरी तपाईँको सल्लाह दिनुपर्छ। आफ्नो दिदीभाइ दाजुभाइ अब सबै चिज आफ्नो नाता नानालाई चाहिँ दिनुपर्ने हुन्छ, अनि मात्र न्याय मिल्नु सक्छ। अन्यलाई त हामी लगभग मैले भनिहालेँ 2006 सालदेखि 7 सालसम्म चाहिँ तपाईँको यहाँदेखिसम्म आउँदाखेरि हेऱ्यौँ केही चाहिँ तपाईँको लगभग
हो हो हो। किनभने तपाईँले त हामीले भन्दा ज्यादा भोग्नु भएको छ।
त्यही भएर चाहिँ मैले चाहिँ त्यो चिजहरू हेरेर पनि आएको छौँ र पत्रकार मित्रहरूले पनि हेरेर आउनु भएको छ।
हो
राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको जगतमा कुन कुन इतिहासमा कुन कुन बेला के के भएको छ यति पनि तपाईँहरूले पनि भन्नु सक्नुपर्छ।
हो हो हो।
सत्यलाई सत्य, असत्यलाई असत्य।
जस्तै अब तपाईँ यो बोलिरहँदाखेरि होइन, एउटा नयाँ दलमा अथवा नयाँ यो श्रम संस्कृति पार्टीमा चाहिँ कस्तो डिफ्रेन्ट पाउनुभयो क्या विगतको र अहिलेकोमा, यसमा चाहिँ तपाईँको विचारमा होइन, जुन तपाईँ अहिले त्यसमा लागि परिराख्नु भएको छ क्या?
अब यसमा चाहिँ यस्तो हुन्छ,
पुरानो पार्टी र नयाँ पार्टीमा
अब पुरानोमा भन्दा पनि पुरानोको के कुरा गर्नु, हेरि नै हाल्यौँ, देश सुहा भइगयो। अब यो जुन तपाईँको उसमा पैसा हेरिहाल्यौँ, डढेको पैसा जुन तपाईँको भनौँ न बमकरमा, बमकरका बमकर भनेपछि त्यो त्यता नजाउँ।
डढेको पैसा, बङ्करका बङ्कर थिए।
अब यो श्रम संस्कृति पार्टीमा धेरै चाहिँ फरक चाहिँ तपाईँको यो नाराको हिसाबले, घोषणापत्रको हिसाबले, विचारको हिसाबले भुइँ मान्छेले नेतृत्व गरेको सिङ्गो होइन, यो आम चाहिँ तपाईँको जनताको हित हुने तपाईँको आवाजले अगाडि छ। तर यसले बुझ्नुपर्ने र चाहिँ यसले गर्नुपर्ने आफ्नो कार्यभारहरूलाई पनि चुस्त दुरुस्त तपाईँको लानुपर्ने हुन्छ श्रम संस्कृति पार्टीले। के मानेमा भन्दाखेरि अब हामी विभिन्न पार्टी पङ्क्तिदेखि तपाईँ आउँदैछौँ। नेपालमा चाइनाको लिएर भएन, भारतको लिएर भएन, होइन, यहाँको चुनाव लड्दा अथवा उ गर्दा अब यहाँ यो नेपालभित्र रहेको त एमाले, काङ्ग्रेस, राप्रपा, जसपा के केदेखि नै चाहिँ आएको यहाँ मान्छेहरू हुन्छौँ।
हो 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 हो
कोही टेस्टेड भइसकेको होला, कोही टेस्टेड नभएको होला, होइन, मतलब कोही चाहिँ तपाईँको चुनाव लडिसकेको होला, कोही चाहिँ तपाईँको होइन लडेको छैन होला।
हो हो। चुनाव लडिसकेको छ, कोही लड्या छैन।
त्यो मध्येबाट आउँदै गर्दा यहाँ व्यक्तिगत रूपले छानेर चाहिँ तपाईँको उ गर्नुभन्दा पनि तल ग्रासरुटदेखि छानेर पठाइएको जुन तपाईँको नेतृत्वकर्ता अहिले हामीले आवश्यक पर्छ। माथिदेखि चाहिँ तपाईँको हामीले टिपेर ल्यायौँ र चाहिँ माथिदेखि कुनै पनि जिल्लालाई पठाइराख्दाखेरि नेपाली जनता तल ग्रासरुटदेखि चिनेन भने माथिदेखि पठाइएकोले भरे विभिन्न ब्ल्यामहरू, विभिन्न तपाईँको हिजोको दिनमा चाहेर नचाहेर, जानेर नजानेर गल्तीहरू चाहिँ हामीले गरेको हुनसक्छ।
हो हो।
तर तल ग्रासरुटदेखि चाहिँ हामीले फिल्टर फिल्टर गर्दै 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 आइयो भने र त्यो मान्छेले ल्याइयो भने त्यो मान्छे चाहिँ तपाईँको पक्कै पनि राम्रो हुन्छ। तर पक्कै नभए पनि, नराम्रै भए पनि भरे यो केन्द्रीय समितिमा तानेर तपाईँको चुनाव लडाउँदै गर्दा त्यहाँको जनताहरूले फेसबुकमा या चाहिँ कसरी सूचना त तपाईँको यहाँ केन्द्रसम्म पुग्ला श्रम शक्ति पार्टीकोमा, ओहो ल लानु त लग्यो हाम्रो नेतृत्व, तर चाहिँ यो मानेमा चाहिँ कमी कमजोरी छ है भनेर चाहिँ तपाईँको त्यहाँको जनताले भन्नु चाहिँ मौका पाउँथ्यो।
हो हो।
तर अहिले भनौँ न अब यो सँगै चुनावको लागि अलिकति छिटो छिटो यताउति सबै चिज मिलाउनु पर्ने, क्षेत्र अब समानुपातिक, केन्द्रीय समानुपातिक, अब प्रत्यक्ष होइन, अब सांसदहरू चुन्नुपर्ने हुँदाखेरि पनि कतिपय चिजहरू कतै कतै तपाईँको केन्द्रले नचाहँदा नचाहँदा पनि मिस्टेक अब आउनु सक्छन्, आउँछन्। तर पनि यसलाई चाहिँ मिलाएर लानुपर्छ, उ गरेर लानुपर्छ होइन।
अब लानुपर्छ। जस्तै अध्यक्ष केन्द्रीय श्रमदाताज्यू, म अध्यक्ष उहाँलाई नभए हामी केन्द्रीय श्रमदाता अगुवाई, केन्द्रीय श्रमदाता
श्रमदाता भनिन्छ यहाँ त अब कोही ठुलो कोही सानो हुँदैन, यहाँ सबै एकनासको हुन्छ। यो जुन यो अलि श्रम संस्कृति पार्टीमा त यहाँ सानो ठुलो म यस्तो भन्न पाएन क्या यहाँ।
यो र यो केन्द्रीय श्रमदाता अगुवाई हाम्रो जुन चाहिँ तपाईँको हर्क साम्पाङजी हुनुहुन्छ। अब यो ललितपुर, भक्तपुर, काठमाडौँ लगायत सम्पूर्ण 74वटै जिल्लाको तपाईँको उहाँले छान्नु भएको त होइन। त्यहाँको जनताले तपाईँको जुन चुनेर उहाँ हो भनेर चाहिँ पठाउँदाखेरि चाहिँ अब त्यही जिल्लाको जुन हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको साथीहरूले चिनेर जानेर या बुझेर या नबुझेर अब पठाएर राख्दाखेरि अब कारबाहीमा त पर्छन्। त्यो त हाम्रो केन्द्रीय श्रमदाताको अगुवाई जुन तपाईँको अध्यक्षज्यू हुनुहुन्छ उहाँको गल्ती छैन यसमा। किन हुन्न भन्दाखेरि उहाँले तपाईँको ल्याएको होइन क्या टिपेर। त ललितपुर, भक्तपुर, खोटाङ, भोजपुरले तपाईँको उदयपुरले पठाउँछ, पठाएपछि उहाँलाई चाहिँ तपाईँको तानिन्छ। तानिसकेपछि त्यो दोष कसको भन्दाखेरि जुन जुन जिल्लाले पठाएको प्रतिनिधि उसको दोष हुनु पऱ्यो नि त। श्रम संस्कृति पार्टीको केन्द्रीय अगुवाई जुन हाम्रो अगुवाई अध्यक्षज्यूको चाहिँ तपाईँको यो गल्ती हुन सक्दैन। यसमा चाहिँ हामी सबैले चाहिँ क्लियर हुँदा हुन्छ। किन भन्दाखेरि अब कुन जिल्लाले कस्तो पठाउँछ, अब कुन मान्छे कस्तो तपाईँको उसको गतिविधि थियो भनेर चाहिँ पठाउँछ। त केन्द्रीय अध्यक्ष चाहिँ तपाईँको जुन हाम्रो श्रम अगुवाई अध्यक्षज्यूलाई चाहिँ होइन, श्रमदातालाई चाहिँ तपाईँको गाली गर्नु पाइन्छ? पाइँदैन। त्यसरी यही चिज चाहिँ तपाईँको विकृति र विसङ्गतिलाई चाहिँ तपाईँको यस्तो रोक्नुपर्छ यस्तोलाई।
भनेपछि अलिक डिफ्रेन्ट टाइपको चाहिँ यहाँ हो।
हुने भयो।
र यसमा चाहिँ कोहीले अलिकति अप डाउन गरेर बोल्न पाएन भन्नु खोज्नुभएको तपाईँको?
होइन होइन, अब यो पनि होइन, बोल्नु त पाइन्छ, बोल्नु त पाइन्छ, तर पनि प्रत्येक जिल्लाहरूदेखि त तपाईँको हाम्रो श्रमदाता अगुवाई जुन हुन्छ अध्यक्षज्यू केन्द्रको अगुवाई हुनुहुन्छ, तर कुनै जिल्लामा कुनै जिल्लादेखि तपाईँको जुन पठाउँछ नि मान्छे प्रतिनिधि, पठाइसकेपछि होइन त हुन्न त भन्नुभएको छैन उहाँले। पठाइसकेपछि उहाँको गतिविधि तपाईँको गर्दै जाँदाखेरि जुन प्रतिनिधि जिल्ला जिल्लाले पठाउँछ त्यो गतिविधि तपाईँको केन्द्रमा पठाउँछ, त्यो गतिविधि गर्दै जाँदा उहाँको कमी कमजोरीहरू आइसकेपछि यहाँ त कारवाही गर्नै पर्छ होइन। छोपेर तपाईँको ढकनी लगाएर त राख्नुहुन्न है, राख्यो भने त पार्टी सिद्धिन्छ हेर्नुहोस्, पुरानो फरक होइन।
त्यो ढक्कनी लगाएर राख्यो भने त नयाँ र पुरानोमा के फरक भयो?
त्यो भइसकेपछि अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो जिल्लाहरूले चाहिँ तपाईँको सोच्नुपर्छ, त्यो जिल्लाले जिम्मा लिनुपर्छ क्या। हाम्रो केन्द्रीय श्रम अगुवाई चाहिँ तपाईँको अध्यक्षज्यूले चाहिँ लिनु हुन्न र लिनु पनि हुँदैन। उहाँले त बरु त्यस्तो छ भने कारवाही चाहिँ तपाईँको गर्नुहुन्छ क्या, कारवाही गर्नुपर्छ।
जसले जुन ठाउँमा गरिरहेछ त्यही ठाउँकोलाई एक्सन लिने हो भन्नु खोज्नुभएको तपाईँको?
हो, जुन ठाउँले सिफारिस गरेर यहाँ चाहिँ पठाउनु भयो नि त्यो मान्छेहरूलाई चाहिँ तपाईँको अब कस्तो मान्छे पठाउनु भएछ त तपाईँहरूले त जनताको बिचदेखि ल्याउनु पो भएन कि, त्यो क्षेत्रको तपाईँको मान्छेहरूसँग सोध्नु भएन कि, तपाईँले टिपेर ल्याउनु भयो कि के हो?
हाम्रो श्रम संस्कृतिमा त
मैले यति बेला कारवाही गर्नुपर्छ, तपाईँहरूले जुन ल्याएको मान्छेलाई भन्नु चाहिँ त पर्छ। तर हाम्रो जुन अगुवाई श्रमदाता हर्क साम्पाङजीको त्यसमा चाहिँ गलत देख्दिनँ।
तपाईँको
यसमा चाहिँ पर्दाफास चाहिँ तपाईँको उहाँले पनि गर्नुपर्छ, मैले पनि गरिदिएँ।
जस्तै तपाईँ फेरि यो बोलिरहँदाखेरि हुन त विभिन्न दलमा विभिन्न जात जातिका मान्छेहरू पनि छन् है, तर यही श्रम संस्कृति मेयर हर्क साम्पाङको पार्टीलाई चाहिँ फेरि जातिवादी पनि भनिदिएको हुन्छ क्या। कस्तो खालको व्यक्तिले भन्नुहुन्छ क्या यो? अरूमा पनि छ नि त त्यसो त होइन, तर यसैलाई नै चाहिँ किन यो जातिवादी पार्टी हो पनि भन्छ क्या।
अब यस्तो, अब पत्रकार भन्नेको चौथो अङ्ग राष्ट्रको चौथो अङ्ग भन्छ, त्यो तपाईँहरूले पनि हेर्नु चाहिँ तपाईँको हेर्ने र विचार गर्ने र चाहिँ त्यसलाई विश्लेषण र संश्लेषण गर्न सक्नुहुन्छ। यो मानेमा के भन्छु भन्दाखेरि अब जातिवादी हो भने घन्टी सबैले जातिवादी भनौँ त, जातिवादी भनौँ होइन नि, यो घन्टी पार्टी त्यहाँ पनि त सबै चाहिँ त्यस्तै भन्नुपर्छ भने अब होइन, त्यहाँ तपाईँको होइन, त्यहाँ चाहिँ तपाईँको त्यस्तै देखिन्छ।
सबै विभिन्न जात जातिका मान्छेहरू छ
तर यो श्रम शक्ति संस्कृति पार्टी भनेको जातिवादी वादी पार्टी होइन। ऊ श्रममा फिल्डमा खट्छ, को गयो को गएन, को श्रम गर्यो को श्रम गरेन भन्ने कुरा होइन। श्रम गर्दाखेरि सबै त्यस्तै त्यस्तै देखिन्छ, तर अरू साथीहरू किन जानुभएको, जानुपर्छ, जानुपर्छ। अनि म त श्रम र राष्ट्रियतावादी चाहिँ तपाईँको देखिन्छ त्यहाँ। यो श्रम गर्नेहरू तपाईँको राष्ट्रिय एउटा चिन्तन बोकेको तपाईँको श्रमदाताहरूको अनुहार त्यही देखियो। र जातिवादीको कुरा गर्नेहरू चाहिँ अन्धा जातिवादी, उहाँहरू पो अलिकति जातिवादी हो कि जस्तो लाग्यो।
हो कि?
अन्धा अतिवादी भन्छ त्यसलाई है, अन्धा र अतिवादी क्या। त राईले राई भन्नु, ठिकै हो, छेत्रीले छेत्री भन्नु ठिकै हो, अब कामीले कामी भन्नु ठिकै हो, अन्य अन्य गुरुङले गुरुङ भन्नु त्यतिसम्म चाहिँ आफ्नो जात ठिकै हो। तर जब तपाईँको जात विशेष अन्धा जातिवाद बन्यो भने यो देशको लागि र चाहिँ यो जनताको लागि, यो कसैको समाजको लागि यसले चाहिँ न्याय गर्दैन। जो जातिवादी भन्नेहरू नै चाहिँ अन्धा जातिवादी, अति जातिवादी हुन्। त्यही र श्रम संस्कृति पार्टीमा अब आउनुहोस् आउनुहोस् भनेर चाहिँ हाम्रो श्रम
नत्र पिताले
अगुवाई होइन, श्रम पिताज्यूले खुल्ला रूपमा अब भन्दै गर्दा आउनुहोस् आउनुहोस् मिलेर यो देश राष्ट्र समाजलाई परिवर्तन गरौँ भनेर चाहिँ तपाईँको होइन यो सुवा भएको देशलाई चाहिँ तपाईँको यसलाई चाहिँ बचाउँ बनाऊ होइन, बचाउँ र बनाऊ भन्ने चाहिँ तपाईँको जुन ऊ छ त्यसलाई चाहिँ तपाईँको कसरी चाहिँ अब चाहिँ तपाईँको जातिवाद हुन्छ।
फुटेको यो देशलाई
र अर्को कुरो अब आउनु आउनु भन्दाखेरि चाहिँ तपाईँको नआउनुलाई डोकोमा लगाएर ल्याइयो भने फेरि मुद्दा लाग्छ क्या सर। अब कसरी अब डोकोमा बोकेर ल्याउँ भने भएन, उहाँहरू आउनुहुन्न, अनि कसरी जातिवादी हुन्छ होइन? यो कुनै पनि राष्ट्रमा जातिवादको कुरा हुन्छ, तर त्यो अन्धा जातिवादहरूले र अतिवादीहरूले भन्ने कुरा हो, विषय हो। हामी चाहिँ समग्रमा के बुझ्छौँ भन्दाखेरि यो राष्ट्रमा हामी नेपाली हो, हामी सिर्फ नेपाली हो।
सिर्फ हामी नेपाली।
त्यो नेपालीहरूले गर्ने काम र खेल्ने भूमिका र चाहिँ यो देश र समाजको चाहिँ निस्वार्थ रूपले कति सकिन्छ, कहाँ कहाँदेखि सकिन्छ, कसरी सकिन्छ, निस्वार्थ रूपले चाहिँ यसलाई चाहिँ बचाउने र बनाउने र चाहिँ शासन सुशासन र सुरक्षा, शान्ति सुरक्षा प्रत्याभूत हुने गरी चाहिँ तपाईँको जनतालाई त्यो खालको चाहिँ तपाईँको एउटा व्यवहारमा लागू हुने खालको चाहिँ तपाईँको दिनुपर्छ भन्ने चाहिँ तपाईँको एउटा आवाज निकाल्दै गर्दा र सबै चाहिँ तपाईँको यो देशले राम्रो चाहिँ तपाईँको होइन, राम्रो यो देश भयो भने सबै जात जातिको चाहिँ तपाईँको सबैको कल्याण र न्याय चाहिँ तपाईँको हुन्छ भन्नेलाई चाहिँ र त्यो आवाज उठाएर चाहिँ तपाईँको यो मैदानमा एउटा आफ्नो विचारलाई चाहिँ लाँदै गर्दा कतै कुनलाई चाहिँ कुन चाहिँ तपाईँको कुनलाई चाहिँ तपाईँ कस्तो खालको मान्छेलाई चाहिँ तपाईँको भन्ने, अब यो राष्ट्र राष्ट्रियतालाई माया गर्ने, यो देशलाई माया गर्ने, जनतालाई चाहिँ तपाईँको माया गर्ने, देश र चाहिँ जनतालाई माया गर्नु पाप हो त कि स्वाहा गर्नु चाहिँ तपाईँको स्वाहा गर्नु पाप हो कि माया गर्ने पाप हो? स्वाधीनतालाई माया गर्ने चाहिँ तपाईँको र चाहिँ बचाउनुपर्छ र चाहिँ तपाईँको बैरीहरूलाई चाहिँ तपाईँको एक केस चाहिँ तपाईँको लुट्नु दिनुहुन्न भन्ने अपराधी हो कि लुट्नु दिने चाहिँ अपराधी हो त भन्नुहोस् न। त्यसैले यसलाई लुट्नु दिनुहुन्न भन्ने चाहिँ हाम्रो श्रमदाता, श्रम पिता चाहिँ तपाईँको केन्द्रीय चाहिँ तपाईँको श्रमदाताजी हुनुहुन्छ। त्यसैले अब यसलाई जातिवाद भन्नेहरूलाई चाहिँ 100% चाहिँ तपाईँको तपाईँहरू चाहिँ जातिवाद हुनुहुन्छ।
प्रश्न चिन्ह।
यो जातिवाद जाति पार्टीभन्दा माथि उठेर यो देश र जनताको लागि तपाईँ हामीले सोध्नुपर्छ। जाति पार्टी धर्म भन्दा माथि उठेर तपाईँको सोध्नुहोस्, त्यहाँदेखि चाहिँ तपाईँको हामीले यो देश र जनताको लागि के गर्नुपर्ने रहेछ, के चाहिँ तपाईँको हामीले भूमिका निभाउनु पर्ने रहेछ भन्ने तपाईँहरूको चिन्तन र तपाईँहरूको यो तपाईँको दिमागले चाहिँ तपाईँको भन्ने छ। तर भन्ने छ, तर भनेर मात्र होइन कि तपाईँको सोच्ने छ, तर सोचेर मात्र भएन कि अब लागू गर्नुपर्ने छ।
लागु।
घसेर यो देशलाई लगभग त्यसको भागीदार यहाँ नेपालमा बसेको हामी पनि हो, यो गौरवका साथ हामी पनि हो भन्नुपर्छ। किन भन्दाखेरि हिजोको दिनमा यो हर्कवाद विकल्प तपाईँको थिएन, हर्कवाद जुन आउनुभयो त्यहाँदेखि चाहिँ एउटा राष्ट्रको विषयमा, राष्ट्रियताको विषयमा, जनताको विषयमा के गरेर जानुपर्छ त्यो चिन्तनहरू चाहिँ तपाईँको विकसित हुँदै आयो। हिजो त थिएन होइन, अब विकल्प त आइसकेपछि यहाँ चाहिँ अहिले हामी सबै जो जति आउँदैछौँ त्यो एकदम निस्वार्थ रूपले चाहिँ हामी आएर यो देश राष्ट्र र जनताको नेतृत्व गर्नलाई तयार हौँ हो। हामीले चाहिँ यसरी तपाईँको सोचौँ र अब आउने दिनमा तपाईँ हामी कति सचिएर जाने, कति सचिने भन्ने चिज त तपाईँको विचार गरेरै आउनुपर्छ। यो हर्कवाद भनेको देश र राष्ट्र र यो जुन भुइँ मान्छे र चाहिँ यो जनताको बाहेक अरू केही देख्दैन, केही देख्दैन यसले।
केही देख्दैन यसले होइन। यो भनेको देश र जनताको लागि सिधा हिँडेको मान्छे हो, हिँडेको पार्टी हो, हिँडेको।
हिँडेको मान्छेले केही देख्दैन, अरू कता के कता के देख्दैनन् है। त्यो भएको कारणले त्यो हिम्मतका साथ, साहसका साथ, त्यो आँटका साथ हामी चाहिँ तपाईँको आउने मान्छेहरू, आउँदै गरेको मान्छेहरू आउनु चाहिँ पर्छ, अब सबै नै आउनुपर्छ। तर त्यो पनि सोचेर यहाँ चाहिँ कुनै पनि स्वार्थ तपाईँको रहितकै आउनु पऱ्यो होइन, स्वार्थ रहित आउनु पऱ्यो। त्यसैले चाहिँ अब यसरी हामीले बुझेर जानेर हामी आउँदाखेरि चाहिँ निस्वार्थ चाहिँ तपाईँको नेपाली जनताको र राष्ट्रको भनौँ न भुइँ मान्छेहरूको आवाज, अन्यायमा परेको चाहिँ तपाईँको जुन महसुस गरिराखेकोहरूको चाहिँ तपाईँको लागि चाहिँ न्याय दिन सक्छ,
न्याय दिन सकिन्छ। जाँदा जाँदा छोटो मिठोमा के भन्न चाहनुहुन्छ?
हजुर, जाँदा जाँदै तपाईँको यो जुन देशभरि जुन अहिले सङ्घीय जुन कानुन लेखेर देश र चाहिँ जनताको, नेपाली जनताको भुइँ मान्छेहरूको आवाजलाई त्यहाँ चाहिँ अब गएर चाहिँ संविधान सभामा चाहिँ यो देश र जनताको भाग्य र भविष्य तपाईँको लेख्नुपर्ने हुँदाखेरि हामीले दियौँ पटक पटक अरूलाई, त्यो भाग्य र भविष्य तपाईँको लेखिएन देश र जनताको लागि। र अब चाहिँ म देशवासीलाई के भन्छु भन्दाखेरि नेपालवासी, नेपालभित्र रहेका चाहिँ नेपाली भाषीलाई, भाषाभाषी लगायत देश विदेशमा रहेका चाहिँ तपाईँको हाम्रो दाजुभाइहरूलाई आफ्नो आफ्नो घर गाउँमा आफ्नो छरछिमेकीलाई चुनाव चिन्ह माटोमा चाहिँ तपाईँको भोट लगाएर यो राष्ट्रको लागि, यो देशको लागि, यो चाहिँ तपाईँको हाम्रो समाजको लागि, यो चाहिँ जनताको लागि चाहिँ न्याय तपाईँको यसले गर्छ भनेर चाहिँ सल्लाह सुझाव तपाईँको दिनु होला र चाहिँ दिने खालको चाहिँ कामहरू चाहिँ तपाईँको गर्नु होला। र चाहिँ अब अन्तिम विकल्प भनेको तपाईँको यो श्रमपिता हर्कवादलाई नै चाहिँ तपाईँको लागू गरेर चाहिँ अगाडि बढ्दाखेरि सबैको न्याय र चाहिँ तपाईँको शासन, सुशासन र संविधानमा चाहिँ तपाईँको उल्लेख गर्नुलाई त 2/3 चाहिँ चाहिन्छ। एकचोटि 5 वर्षको लागि एकचोटि मात्रै श्रम संस्कृति पार्टीमा त्यो विधान जुन तपाईँको काम लाग्नेहरूलाई चाहिँ तपाईँको त्यो सदुपयोग गर्नुलाई, नलाग्नेहरूलाई च्यात्नको निम्ति जनताको गाह्रो, राष्ट्रको गाह्रो जुन तपाईँको घुमाउरो भाषामा राखेको तपाईँको कागजको खोस्टालाई चाहिँ उ गरेर जनताको चाहिँ तपाईँको संविधान त्यो खोस्टा चाहिँ बनाएर चाहिँ त्यो संविधान बनाएर लेख्ने थलो चाहिँ पुऱ्याइसकेपछि अब 5 वर्षको लागि चाहिँ श्रम संस्कृति पार्टीलाई सम्पूर्ण तपाईँको देशवासीहरूले चाहिँ होइन, देशवासीहरूले आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँको अब चुनाव चिन्ह माटोलाई चाहिँ तपाईँको देशैभरिको तपाईँको जुन सङ्घ अब होइन, अहिले सङ्घको हुनाले सङ्घमा चाहिँ तपाईँको मतदान गरेर तपाईँहरूको अमूल्य मतले चाहिँ तपाईँको यहाँ तपाईँ देश र चाहिँ तपाईँ हाम्रो नेपाली जनताको भाग्य र भविष्य लेख्नको निम्ति चाहिँ तपाईँको यसले लेख्छ।
हो,
त्यसैले चाहिँ तपाईँको यसरी तपाईँको लगाउनलाई म अनुरोध गर्दै तपाईँहरूसँग चाहिँ तपाईँको बिदा पनि लिएँ, फेरि पनि आवश्यक परे चाहिँ उ गरौँला भन्ने मेरो उ छ।
हस्, धेरै धेरै धन्यवाद।